त नहोला, उयो पनि मैले इन्फर्म गर्न सकेँ। हुन्छ, हामी वचन जानेछौँ। वचन जानुभन्दा पहिला हामी विश्वभरि छरिरहनु भएका हाम्रा प्रिय मण्डली परिवार लगायत प्रभुलाई विश्वास नगर्ने कतिजना पनि हाम्रो लाइफमा सुनिराख्नु भएको छ। यो आजको वचन सायद तपाईँको लागि आशिषमय हुन सकोस् र तपाईँ र मेरो जीवनबाट ठुलो काम, असल काम हुन सकोस् भनेर यही नै मेरो प्रार्थना छ। हामी छोटो वचन जानुभन्दा म थोरै केही कुराहरू भन्न चाहेँ। बाइबलमा थुप्रै वचनहरू पाउँदछौँ, तर यो एकातिर मैले यसो विचार गरेँ आज वचन कुन बाँडौँ। यो प्राय यो अनलाइनमा भएको कारणले यो धेरै मानिसहरू प्रभुमा चिनेका नचिनेका सबै व्यक्तिहरूले यो सुन्ने एउटा अवसर पनि हो। सायद यो मण्डलीलाई मात्र होइन, यो सबैको लागि भएको कारणले एउटा पवित्र धर्मशास्त्र बाइबलले केही कुराहरूलाई एकदमै छोटो रूपमा, है, बाइबल हामीले हेऱ्यौँ भने चाहिँ ठुलो पुस्तक पनि हो, पोरीदेखि पोरीसम्म धेरै कुराहरू पाउँछौँ, तर यसको कन्क्लुजनमा केही नयाँ करारमा आएर हामी हेर्दछौँ दुईटा आज्ञा मात्रै, त्यो विषयलाई हामी थोरै हेर्नेछौँ। र त्योभन्दा पहिला हामीले गरिरहेको सेवकाई काम सबैभन्दा ठुलो के हो त? है? अनि कहिलेकाहीँ हामी धेरै सेवाहरू गर्छौँ, एकदमै त्यो राम्रो कुरा हो होइन, मण्डली विस्तारको लागि, सामाजिक कामको लागि अथवा अरू कुनै असल कामको लागि, त्यो सबै कुराहरू राम्रै कुरा हो, तर वास्तवमा हाम्रो जीवनबाट हुनुपर्ने ठुलो एउटा महान काम के हो, त्यो विषयमा हामी थोरै हेर्नेछौँ। हामी मत्तीको पुस्तकलाई हामी हेर्नेछौँ। मत्तीमा हामीले हेऱ्यौँ भनेपछि नयाँ करारमा आएर येशू ख्रीष्टले, परमेश्वरले दुईटा कुरा मात्रै हाम्रो जीवनमा दिनुभएको छ, त्यहीँभित्र सबै कुराहरू पर्छ है। अनि कहिलेकाहीँ हाम्रो जीवन यस्तो हुन्छ कि हामीले असल काम गरेका हुन्छौँ, हामीले ठुलो सेवकाई होला अथवा हामी ठुलो व्यक्ति होला, हामी ठुलो ज्ञानी व्यक्ति होला, तर हाम्रो जीवनबाट यो कुराहरू जब हुँदैन, हामी साँच्चीकै परमेश्वरको उपस्थितिमा हामी हुन सक्दैनौँ। अनि एउटा म उदाहरण भन्न चाहेँ, मानिसहरू थरीथरीका हुन्छन्, एउटा सेतो अथवा अनि त्यसपछि अब अर्को कालो भने बाहिर देखिँदाखेरि सेतो एकदमै राम्रो उज्यालो ज्योति, तर भित्र के छ? अन्धकार है। भित्र यसको हृदय है, मानिसले के छ हृदय कसैले जान्न सक्दैन, एकदमै राम्रो छ बाहिर, तर के छ भित्र के छ एकदमै कालो स्वभावको अथवा खराब स्वभावको मानिस हुन्छ। र अनि अर्को मानिस त्यस्तो छ, बाहिर पनि खराब, ऊ भित्र पनि के छ ऊ खराब हुन्छ। तर अर्को मानिस के हुन्छ र भित्रसँगै बाहिर जस्तो छ ऊ भित्र त्यस्तै हुँदछ है। त्यो मानिस नै के छ साँच्चीकै असल व्यक्ति हो। त्यस कारण आज हामीले हेऱ्यौँ भनेपछि परमेश्वरले हामीलाई दिनुभएको त्यो आज्ञासँगै हामी थोरै व्याख्या पनि गर्नेछौँ। मलाई यो वचन किन बाँड्न मन लाग्यो भने म आफैले आफैलाई पनि यसो विचार गरेँ, प्रभु हामी धेरै कुराहरू सेवाहरू धेरै कुराहरू हामी गर्छौँ, तर वास्तव त्योभन्दा ठुलो हाम्रो हृदय कस्तो छ त, हाम्रो परमेश्वरसँग सम्बन्ध कस्तो छ, र अनि त्योसँगै हाम्रो समाजसँग कस्तो सम्बन्ध छ, हाम्रो परिवारसँग कस्तो सम्बन्ध छ, हाम्रो अथवा देशसँग कस्तो सम्बन्ध छ। देश पनि एक किसिमले परमेश्वरले दिनुभएको आशिष हो है। अनि त्यसकारण यो दुईटा पाठहरू हाम्रो जीवनमा महत्त्वपूर्ण पाठ है। एउटा हामी र अर्को पाठ है, अर्को पाठ भनेको समाज हुन सक्छ, हाम्रो छिमेकी हुन सक्छ, हाम्रो आफन्त हुन सक्छ, हाम्रो असल काम हुन सक्छ। यो दुईटा पाठ परमेश्वरले एकदमै महत्त्वपूर्ण रूपमा मानिसलाई सिकाउन चाहनुभएको, मानिसलाई जिम्मेवारी दिन चाहनुभएको छ। हामी राम्रो छौँ, तर के छ हामीले बाहिरी पार्ट यदि हामीले राम्रो छैन भने त्यो साँच्चीकै हामी परमेश्वरको आज्ञाभित्र हामी पर्दैनौँ। तर अनि अर्को कुरा, बाहिर हामी राम्रो छौँ समाज सेवामा, सामाजिक काममा है, अनि धेरै कुराहरूमा, तर के यदि हामीले परमेश्वरको पहिलो आज्ञा हाम्रो जीवनमा छैन भने हामी त्यो पनि के छ व्यर्थ छ। त्यस कारण हामी छोटो हेरौँ। म धेरै आज समय लिने छैन तपाईँहरूको बिचमा।
हामी मत्तीको पुस्तकलाई हामी हेर्नेछौँ। मत्ती 22मा 22को 34 देखि हामी 40को बिचमा दुईटा पदलाई आज थोरै हेर्नेछौँ, अभ्यास गर्नेछौँ। यो भजन, यो प्रभुको वचनलाई म थोरै पढिदिनेछु। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भनेर सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए र तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? यहाँनिर यो आज्ञासँगै सबैभन्दा ठुलो, यो हामीलाई माथि थोरै हामीले छोड्नेछौँ, तर यसलाई सरल भाषामा हाम्रो जीवनमा उतार्नलाई सबैभन्दा ठुलो असल कुरा के हो त? हामी धार्मिक बन्नलाई अथवा तपाईँको चाहेको जस्तो मानिस बन्नलाई हाम्रो जीवनमा सबैभन्दा उत्तम कुराहरू के हो? सायद यहाँनिर धेरै प्रश्नहरू हुन्थ्यो होला र एकछिन तपाईँ र मेरो जीवनलाई हामी हेरौँ, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग के हो? है, हामी कहिले कहिले सेवा बिहानदेखि बेलुकासम्म हिँड्छौँ, त्यो पनि राम्रो कुरा है। हाम्रो आफ्नो कामको लागि हामी बिहानदेखि बेलुकासम्म हिँड्छौँ, त्यो पनि सायद राम्रो कुरा हो है। अनि त्यसै हाम्रो छिमेकीको लागि, समाजको लागि अथवा असल कामको लागि के छ, हामी सधैँ नै के छ तत्पर हुन्छौँ, त्यो पनि राम्रो हुनसक्छ। तर यहाँनिर बाइबलमा सबैभन्दा महत्त्वपूर्ण भाग हाम्रो जीवनमा यी दुईटा आज्ञा जबसम्म हाम्रो जीवनमा हुँदैन, हामीले तबसम्म के छ परमेश्वरको उपस्थिति र हामी आफै आफै पनि के छ परमेश्वरको महिमाको लागि योग्य हुँदैन। सायद यो भन्दाखेरि तपाईँलाई दुईटा आज्ञा थाहा भइसकेको छ, किनकि यो सबैलाई थाहा भएको नै हो। म थोरै पढ्न चाहेँ र 37ले के भन्छ भने उहाँले तिनलाई भन्नुभयो, सायद त्यो ठाउँमा तपाईँ र मलाई हामीले आज यो वचनलाई महसुस गरौँ कि र उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु। केही छैन है, सारा हृदयले के छ ख्रीष्टलाई प्रेम गर्नु सबैभन्दा महानता, सबैभन्दा परमेश्वरको वचन त्यही नै है। हृदयसँग के छ, हृदय मुटु, कहिलेकाहीँ हामी हाम्रो मुटु छिया पार्यो कसैको बोलीले, कसैको वचनले अथवा विभिन्न कुराले मुटु कस्तो दुख्यो है, हामीले महसुस गर्छौँ नि त। त्यसकारण मुटुमा पहिलो कुरा हाम्रो हृदयमा ख्रीष्टलाई र परमेश्वरलाई प्रेम गर्छौँ भने त्यही नै हाम्रो महानता। त्यसकारण आज तपाईँ र मैले यसो विचार गरौँ, हाम्रो हृदयमा भित्रदेखि हामीले के छ ख्रीष्टलाई प्रेम गर्नु नै के छ है, परमेश्वरको महिमा गर्नु। जब के छ यो हुन्छ, त्यसपछि सेकेन्ड आज्ञा बल्ल पालना हुन्छ है। एउटा उखान छ नि त, एउटा गरेपछि अर्को हुन्छ। त्यो उखान तपाईँले जुनसुकै लगाउन सक्नुहुन्छ। पहिलो स्टेपपछि हामी दोस्रो स्टेप हामी पार गर्छौँ है। त्यसकारण कहिलेकाहीँ हामी पहिलो स्टेपलाई हामी छोड्छौँ अनि दोस्रोलाई हामी प्रयास गर्छौँ, जति गर्दा पनि हामी त्यसमा सफल हुन सक्दैन। त्यसकारण तपाईँ र मेरो हृदय परमेश्वरले चाहनुभएको त्यो हृदय, अघि हामीले हृदयको बारे हेरेको छौँ, बाहिर एकदमै राम्रो है, समाजमा एकदम हामी आदरणीय, समाजमा एकदम हामी पवित्र, हाम्रो बोली वचन एकदमै राम्रो, र हृदय हाम्रो के छ, कस्तो छ? यदि हाम्रो हृदय साँच्चैको ख्रीष्टलाई प्रेम गर्ने हृदय छ भने त्यो सुनमा सुगन्ध जति बाहिर राम्रो हामी त्यति भित्र त्यति नै राम्रो। त्यसकारण जब हाम्रो हृदय बाहिर राम्रो छ, हृदय खराब छ भने त्यो के छ, त्यो हाम्रो जीवनको लागि नै इभन कसैको लागि पनि आशिषमय हुँदैन। त्यसकारण तपाईँ र मेरो हृदयलाई ख्रीष्टलाई राख्नु नै के हो र पहिलो के हो। अनि त्यसपछि हामी हेर्नेछौँ सारा प्राणले है परमेश्वरलाई प्रेम गर्नु। यहाँनिर प्राण जोडेको छ। सायद यो एकदमै मेरो जीवनमा मैले एकदमै एउटा सन्तुष्टि हुने पार्ट नै यो पार्ट। प्राण के छ, हाम्रो सारा प्राणले ख्रीष्टलाई प्रेम गर्नु अथवा ख्रीष्टमा विश्वास गर्नु। सायद हामीले के छ, प्राणलाई हामीले के छ ख्रीष्टमा पूर्ण रूपमा हामी के छ जब भरोसा गर्छौँ अनि साँच्चीकै हाम्रो प्राणले एउटा नयाँ जीवन पाउँदछ। त्यसलाई हामी थोरै नै यहाँनिर यससँग थोरै जोडिएको प्राणलाई हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 3:16ले के भन्छ हामी थोरै हेर्नेछौँ। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यो प्राणले, जसले के प्राण कहिले पनि नष्ट नहोस्, कहिले पनि के छ नाश नहोस्। त्यसकारण हामीले जब ख्रीष्टलाई प्रेम गर्नु नै के छ, हाम्रो प्राणले, यत्रो प्राणदेखि हामी अहिले जब हामी सबै मानिसहरू जीवित भएका छौँ, जीवितमा छौँ, हामीले एउटा महसुस के गर्नु पर्दछ भने हाम्रो प्राण कहिले पनि मर्ने छैन है। हाम्रो प्राणले के छ अनन्त जीवनसम्म के छ, हामी अनन्त जीवनसम्म हुनेछौँ। जबसम्म के छ परमेश्वरको आगमन नहुँदासम्म के छ हामी ख्रीष्टसँगै हुनेछौँ भनेर हाम्रो प्राणले नै के छ विश्वास गर्नु नै, त्यो नै ख्रीष्टको एउटा सबैभन्दा महानता हो है। अनि त्यसोमा आएर हामी हेर्नेछौँ र आफ्नो सारा समस्तले है प्रेम गर्नु, सारा समस्तले ख्रीष्टलाई प्रेम गर्नु। अनि अस्ति यो विषयमा कहिलेकाहीँ हामी हाम्रो समस्तले है, हामीले समस्तले ख्रीष्टलाई प्रेम गरेका छौँ त है। यदि हामीले समस्तले नै यो गर्नुपर्छ, यो गर्नु पर्दैन भन्ने हामीले छुट्याएका छौँ कि छैन? अस्ति एकजना घरेलु सङ्गतिमा जाँदा त्यो उहाँको छोटो साधारण भएको विश्वासमा आउनुभएको, तर त्यो कुराले मलाई धेरै नै छोयो है। बाइबल छ, मोबाइल छ, मोबाइल सबैको हातमा छ र बाइबल अलिक कुना कुनातिर हुन्छ है। सायद हुन त अब तपाईँको नजिक होला, तर मेरो थोरै अभ्यासमा बाइबल अलि ब्यागमा, कहिले झोलामा, अलि दराजमा अथवा सिरानीमा, अनि मोबाइल प्राय हातमा हुन्छ। अनि त्यसपछि उहाँलाई त्यो समझ आएछ कि परमेश्वरको समझले अब मैले बाइबल समात्ने कि मोबाइल, अब मैले यो 2 घन्टा बाइबललाई दिने कि अथवा मोबाइललाई दिने। जब उहाँको त्यो समझ शक्तिमा के छ एकदमै त्यो वाद विवाद, यो गर्ने कि त्यो गर्ने भन्ने खलबल भएछ। अनि अन्तिममा के छ, म आज दिनभर मैले मोबाइल चलाएको छु है, त्यसकारण म 2 घन्टा के छ यो मोबाइल म चलाउँदिनँ, 2 घन्टा म बाइबल पढ्छु। र त्यो कुरा समझले है, हामी क्रिस्चियन जीवनको एउटा अर्को पार्ट हाम्रो समझमा के छ परमेश्वरको महिमा हुने र अनि परमेश्वर हुनुहुन्छ, परमेश्वरमा हामीले विश्वास अनुसारको जीवन र बोली र व्यवहार अनुसारको के छ त्यो हाम्रो समझमा समझ शक्तिले के छ ख्रीष्टलाई प्रेम गर्नुपर्छ। सारा के छ आफ्नो सारा समझले है, समझसँग बुद्धि विवेक कुराहरू थुप्रै कुराहरू यसलाई एक्सप्लेन गर्ने भने नेपाली डिक्सनरीमा हेऱ्यौँ भने थुप्रै कुराहरू पाउँछौँ। त्यो सबै कुराहरूले ख्रीष्टलाई के छ प्रेम गर्नु नै के छ परमेश्वरको पहिलो आज्ञा। अब आयो पहिलो आज्ञा। अब त्यसपछि परमेश्वरले चाहनु भएको त्यति मात्रै है, परमेश्वरले यो दोस्रो कुरा पुरा गर्नलाई जसको जीवनमा पहिलो आज्ञा है, सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्ने व्यक्तिले मात्र यो दोस्रो कुरा गर्न सक्छ। अब यो पहिलो कुरा हाम्रो व्यक्तिगत जीवनसँग जोडिएको छ है, किन हृदय व्यक्तिसँग हुन्छ, उसको प्राण ऊ त्यो व्यक्तिसँग जोडिएको हुन्छ, उसको प्राणले मुक्ति पाउनु पर्यो र अनि समझ शक्ति उसको बुद्धिको कुराहरू विवेकको कुरा ऊ व्यक्तिसँग जोडिएको हुन्छ। र त्यो त्यसकारण पहिलो एक किसिमले हेरौँ, तपाईँ र म पहिलो व्यक्ति हो, पहिलो भाग हो। जब यो भागले के छ ख्रीष्टमा अर्पण छ अनि त्यसपछि दोस्रो भाग मात्र के छ सफल हुन सक्छ। त्यसकारण अहिले कता कता हामीले महसुस गर्छौँ, सायद म आफै पनि विचार गर्छु आफ्नो जीवनदेखि कतिको जीवनहरूदेखि हामी हेऱ्यौँ भनेपछि यदि हामीसँग ख्रीष्टलाई पहिलो आज्ञामा हामी डुबेका छैनौँ भने, पहिलो आज्ञामा हामी रहेका छैनौँ भने हामीले दोस्रो आज्ञा हामीले पुरा गर्न सक्दैनौँ। त्यही भएर आज विभिन्न ठाउँमा द्वन्द्वको कुराहरू छ, समस्याको कुराहरू, झैझगडाको कुराहरू छ, अपमानको कुराहरू छ, क्षमाको कुराहरू छैन है, लोभको कुराहरू छ होइन, डाहाको कुराहरू छ, रिसको कुराहरू छ, क्रोधको कुराहरू छ होइन। मण्डलीमा पनि हामी थुप्रै कुराहरू पाउँछौँ, तपाईँ र मेरो जीवनमा पनि थुप्रै कुराहरू पाउँछौँ। हामी आफैमा के छ केन्द्रित छौँ। त्यसकारण प्रिय मण्डली परिवारहरू, तपाईँ र म है हामीले ख्रीष्टलाई सारा हृदयले है, यो के छ देखावटीमा होइन है, सारा प्राणले र सारा शक्तिले के छ, सारा समझले नै प्रेम गर्नु नै के छ, साँच्चीकै हामी ख्रीष्टमा अर्पण भएको, ख्रीष्टमा डुबेको, ख्रीष्टलाई विश्वास गरेको भन्ने हामी विश्वास गर्नुपर्दछ। अब दोस्रो आज्ञालाई हामी थोरै हेर्नेछौँ र महान र प्रथम आज्ञा यही हो र दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। है, एकदमै हामीले सुनिरहेको वचन सायद तपाईँलाई धेरै नयाँ नलाग्न सक्छ, तर यहाँभित्र धेरै नै है गम्भीर कुराहरू छ कि यहाँभित्र धेरै नै के आज हामीले छिमेकीलाई है, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। त्यसकारण तपाईँ र मेरो छिमेकी हाम्रो परिवार हुनसक्छ, हाम्रो सहकर्मी हुनसक्छ, हाम्रो अर्गनाइजेसन हुनसक्छ, हाम्रो देश हुनसक्छ, अथवा के छ हाम्रो आफ्नै छिमेकी हुनसक्छ। हामीले साँच्चीकै के हामी आफै जस्तै सम्मान, आदर, प्रेम गरेका छौँ त? त्यसकारण यदि हामी गरेका छैनौँ भने यो के छ अनिवार्य रूपमै हाम्रो, यदि हामी ख्रीष्टलाई हाम्रो हृदयमा राख्छौँ भने हाम्रो के छ छिमेकीलाई हामीले प्रेम गर्नै पर्छ। छिमेकी राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ, है, हाम्रो वफादारी नहुन सक्छ, हाम्रो कुरा काट्ने हुन सक्छ, अथवा हामीलाई खेदो गर्ने हुन सक्छ, है। त्यस कारण बाइबलमा धेरै पल्ट तिमीले के छ आफूलाई सराप्नेहरूलाई के छ आशिष देऊ। यही नै हो। कसले आशिष दिन सक्छ? जसले के छ परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझ शक्तिले प्रेम गर्छ, त्यो व्यक्तिले मात्रै के छ श्राप्नेको लागि आशिष दिन सक्छ। खेदो गर्नेको लागि के छ उसले के छ उसले स्याहार सुसार प्रेम गर्न सक्छ। र आफूलाई गाली गर्ने मानिसको लागि के छ उसले वास्ता गर्छ। र आफूलाई मन नपराउने व्यक्तिको निम्ति के छ उसले प्रार्थना गर्छ र उसलाई उसका बोलीहरू वचनहरूमा उसले के छ वास्ता गर्छ। त्यसकारण यो एक किसिमले हेर्ने भने सरल छ, तर आज प्रिय मण्डली परिवारहरू लगायत हामी सबैले है ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको जीवनमा यो कुरा अनिवार्य हुनुपर्छ है। अहिले हामी मण्डलीभित्र हेरौँ, लिडरहरूको भित्र हेरौँ, विश्वासीहरूको बिचमा हेरौँ अथवा अरू मानिसहरूको बिचमा हेरौँ है, र अनि हामी आफ्नो देशलाई पनि हेरौँ, यो विभिन्न भागमा हेर्ने हो भनेपछि हामी साँच्चीकै ख्रीष्टलाई प्रेम गर्ने व्यक्तिले है, यदि हामीले ख्रीष्टलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले, मैले धेरै पटक यो दोहोऱ्याएँ, यो कुरा हुनै पर्छ। जब यो कुरा हुन्छ अनि त्यसपछि हामीले आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्न सक्छौँ। किनकि ख्रीष्टको हृदय, ख्रीष्टमा हामी जब हुन्छौँ अनि त्यसपछि त्यो प्रेम हाम्रो जीवनमा हुन्छ। त्यसकारण आज तपाईँ र म कता कता हामी धेरै पटक हामी चुकेको महसुस गर्दछौँ। म आफैलाई पनि धेरै पटक चुकेको महसुस गर्दछु, किनकि हामी कतै ख्रीष्टलाई हामीले सारा हृदयले हामी प्रेम गरेका छैनौँ कि ख्रीष्टलाई हाम्रो सारा समशक्तिले प्रेम गरेका छैनौँ र पूर्ण रूपमा हामीले विश्वास गरेका छैनौँ। विभिन्न कारण हुन सक्छ। र त्यसकारण आज तपाईँ छौँ भने हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले, त्यसपछि हामीले आफ्नो छिमेकीलाई एकदमै आवश्यकता दोस्रो भाग छ, धेरै महत्त्वपूर्ण भाग छ। हामी मत्तीको पुस्तकलाई हामी थोरै हेऱ्यौँ भने त र तिमी र नुन र ज्योति हो है, त्यहाँनिर थोरै पाउँदछौँ। त्यस कारण त्यो स्वाद है, त्यो स्वाद नुनमा हुने स्वाद के छ ख्रीष्टमा जब के छ पहिलो आज्ञा जब ख्रीष्टको स्वाद हुन्छ अनि बल्ल हामीले के छ त्यो स्वादिलो देखाउन सक्छौँ। जुन ज्योति हामीसँग हुन्छ त्यो ज्योतिलाई के छ हामीले देखाउन सक्छौँ। त्यस कारण आजको वचन म यही नै राख्न लागेँ। मण्डली परिवार सबैलाई, मेरो र म आफैलाई पनि हामीले ख्रीष्टको प्रेम आज हाम्रो छिमेकीमा, आज हाम्रो आफन्तमा, आज हाम्रो सहकर्मीमा, आज हाम्रो परिवारमा यो साँच्चीकै आज आवश्यक छ। यदि हामीसँग छैन भने त हामी साँच्चीकै के छ हिजो अघि हामी बाहिर जस्तो छौँ त्यस्तै हामी ख्रीष्टको स्वाद, ख्रीष्टको पहिचान हाम्रो जीवनबाट हराउँछ। त्यसकारण ख्रीष्टको पहिचान, ख्रीष्टको उपस्थिति यदि हाम्रो जीवनबाट हुनलाई हामीले साँच्चीकै ख्रीष्टको प्रेम बाँड्नलाई हामीले सारा हृदयले, सारा प्राणले, सारा समष्टिले जब ख्रीष्टलाई पहिलो स्थान राख्छौँ, त्यसपछि त्यो सबै कुरा आउने हो। त्यो कुरा आफै आउँछ। हामीले प्रेम नगरौँ भन्दा पनि, क्षमा नगरौँ भन्दा पनि के छ, क्षमा आउँछ। आज मलाई कति दुःख लाग्छ, हामी आफैलाई कति कुरा हामीले क्षमा दिन सक्दैनौँ। यदि हामी क्षमा नदिनुको पछाडि के छ, हाम्रो हृदय ख्रीष्टमा त्यति परिपक्व नभएको, त्यति के छ बलियो नभएको। हामीले हेर्छौँ येशू ख्रीष्टले कत्रो आफूलाई श्राप्ने अथवा आफूलाई खेदो गर्ने, आफूलाई क्रुसमा टाँग्ने व्यक्तिलाई के छ उहाँले क्षमा दिनुभएको है। गएको हप्ता हाम्रो रेभरेन्ड कुमार दाजुले जुन वचन बाँड्नुभएको थियो उडिसाकोमा, इन्डियाको, उसको श्रीमान नानीहरूलाई जलाउँदाखेरि लास्टमा अन्तिममा आएर तिमीले के चाहन्छौ? सायद उसले फाँसी चाहेको भए फाँसी हुन्थ्यो ती व्यक्तिहरूलाई, र उसँग ख्रीष्टको हृदय भएको कारणले ती व्यक्तिलाई क्षमा दिनुहोस्, ती व्यक्तिलाई फाँसी नदिनुहोस्। केही कारण होइन, किन कसलाई त्यो मन दुख्दैन आफ्नो श्रीमान आफ्नो नानीहरूलाई जिउँदै जलाउँदाखेरि है। इभेन त एक किसिमले भने तपाईँको कुकुरको बच्चालाई पनि कसैले लियो भने कुकुरलाई कति त्यो रिस उठ्छ। अनि हामी मानव जाति हो, हामी स्वाभाविक हुन्छ। तर आज त्यो कारण ख्रीष्टको हृदय जबसम्म हामीसँग हुन्छ तबसम्म क्षमाको, प्रेमको, वास्ताको र एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई स्वतः, एकले अर्कालाई के छ सहायता गर्ने, एकले अर्कालाई प्रार्थना गर्ने। त्यसकारण हामी यदि साँच्चीकै यो हृदय हाम्रो मनमा छैन भने हामी फेरि पनि ख्रीष्टको हृदय हुनलाई ख्रीष्टसँग हाम्रो सारा हृदय, सारा प्राण र सारा समस्तले प्रेम गर्दछ। तर यो दुईटै कुरा हामीले पहिल्यैदेखि सुनिरहेको, तर आज मेरो जीवनमा मैले यो कुरालाई एकदमै महत्त्वपूर्ण बाइबलको एउटा सन्देश, बाइबलको मुख्य भाग है। हामी धेरै प्रचार गरौँ तर हाम्रो जीवनमा यो छैन भने व्यर्थ छ। हामी धेरै सेवा गरौँ, यो हाम्रो जीवनमा यो छैन भने व्यर्थ छ सबै कुरा। त्यसकारण प्रिय मण्डली परिवारहरू, हाम्रो लागि यो पहिलो आज्ञा र यो दोस्रो आज्ञा दुईटै महत्त्वपूर्ण रहेको कारणले हाम्रो जीवनमा यसलाई अभ्यास गर्नु नै हाम्रो लागि सबैभन्दा आशिषको कुरा हो। हुन्छ, प्रभुलाई धेरै।